गुराँसको फेद मुनि सम्झनाको छाया।
तपाईहरु यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चुनेपानी यानि कि यो बन्डाटाल, पुरानो अहिले चाहिँ सिद्ध सरोवर आउने टाल हो, सरी बाटो हो। साथीहरू, यो ठाउँ चाहिँ पर्यटकीय स्थलले एकदमै राम्रो रहेको छ, तर यो बाटो नभएको कारणले चाहिँ मात्र यो क्षेत्र पछाडि परेको छ। यदि कारणवश भविष्यमा राम्रो बाटो बन्छ भने यहाँ चाहिँ व्यापारिक दृष्टिकोणले यो होटल व्यवसायहरू यसमा चाहिँ फस्टाउन सक्ने थुप्रै सम्भावना रहेका छन्। खुट्टामा चोट नि लागेरै देख्न सक्नुहुन्छ। गाइस, हामीहरू चाहिँ यो परशुराम नगरपालिका पुगिसकेका छौँ। यो बोर्डर देख्न सक्नुहुन्छ तपाईँहरू। सम्पूर्णमा राम राम अनि नमस्कार। म सुरज जङ्घोरा, स्वागत छ सम्पूर्णलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी शनिबारको दिन म र मेरो साथी हाम्रो डडेल्धुरा जिल्लाको परशुराम नगरपालिका वार्ड नम्बर 7 को हामी चाहिँ मलासमा गइराखेका छौँ। मलास जुन चाहिँ हाम्रो भित्री मधेसको नामले पनि चिनिन्छ, एउटा ऐतिहासिक एउटा धार्मिक ठाउँ पनि हो। यो चाहिँ विकट क्षेत्रमा रहेको छ। हामी चाहिँ प्रकृतिसँग रमाउँदै, गाउँदै खेल्दै हामी आजको यात्रा तय गर्नेछौँ। कृपया भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गर्नुहोला। अब एकछिन यात्रापछि हामी चाहिँ यो सिद्ध सरोवर मन्दिर भएको ठाउँमा आइपुग्छौँ, जुन चाहिँ चुनेपानीको नामले चिर परिचित रहेको छ। हामीहरू चाहिँ फाइनली यो मन्दिर भएको ठाउँमा आइपुगेका छौँ। चुनेपानी हामी चाहिँ पुगिसकेका छौँ। यतापट्टि यो धारा अनि यहाँदेखि हाम्रो चाहिँ यो पहाड सुरु हुन्छ। एकदमै खतरनाक बाटो रहेको छ यो। अफरोड हिँडिराखेका छौँ हामी चाहिँ। मेरो चाहिँ यो पहाडमा चढिसकेका छौँ। एकदमै रमाइलो दृश्य देखाइरहेका छौँ। यो अफरोड हिँडिराखेका छौँ हामी चाहिँ। यो यतापट्टि चाहिँ यो खोला रहेको छ हाम्रो, अनि यो साइडमा चाहिँ हाम्रो यो बन्डाटाल रहेको छ। फेरि यो हाम्रो दायाँ साइडमा यो चढाइको बाटो रहेको छ। एकदमै यो ठाडो चढाइ छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। सबैभन्दा खतरनाक चढाइ हो यहाँ चाहिँ। यो बाटो पनि यो एकदमै टुटफुट रहेको छ। अबको केही छिनपछि हामी चाहिँ डडेल्धुरा पुग्छौँ। डडेल्धुराको हाम्रो चाहिँ परशुराम नगरपालिकाको 7 नम्बर वडा मलासमा पुग्छौँ, जुन चाहिँ हाम्रो भित्री मधेसको नामले पनि चिर परिचित रहेको छ। हामीहरू चाहिँ यो अहिले अलि राम्रो बाटो पुगिसकेका छौँ। यहाँनिर चाहिँ एकदमै पहाड काटेर बाटो बनाएको छ। हामीहरू चाहिँ यो पहाडै पहाडको बाटोमा हिँडिरहेका छौँ। हाम्रो ड्राइभिङ गर्दै यो
प्रोफेसनल ड्राइभर,
एकदमै प्रोफेसनल ड्राइभर हुनुहुन्छ। फेरि उहाँ चाहिँ पठाउ गरेको एक्सपिरियन्स नि छ। देख्न सक्नुहुन्छ साथीहरू, बालुवै बालुवा रहेको छ यो बाटोमा चाहिँ, लामे बाटो। यो गाडी चाहिँ यो चिप्लिरहेको अवस्था छ। साइन्जनुक ब्याङ्क करप्ट नाना।
साथीहरू देख्न सक्नुहुन्छ बाटोको अवस्था एकदमै खराब रहेको छ। यी ठुल्ठुला ढुङ्गाहरू रहेका छन् यी बाटोहरूमा चाहिँ, एकदमै बिग्रेका बाटोहरू। ओहो, बाइकलाई चाहिँ चढ्नै गाह्रो भइरहेछ यसमा। कुनै समय पैसा कमाएर हामी चाहिँ यहाँसम्म अब थार लिएर आउने सोचमा छौँ, हो कि होइन बस? अरे ओ my God, बाटो बाटो हिली रोड तो 3 घन्टा का 1.5 घन्टा लाग्न रहा। जोर लगा के हैया, जोर लगा के हैया, जोर लगा के हैया।
मोबाइल भर संभाल रखी कहूँ बाई चांस उता हो क्या?
क्या चीज बाइक ढली त?
हाँ।
कोई बात नहीं, संभाल ले। गाइस, हामीहरू चाहिँ यो परशुराम नगरपालिका पुगिसकेका छौँ। यो बोर्डर देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो गाउँबाट देखिने यो मेन मुख्य चुचुरामा हामी आइपुगेका छौँ। यहाँदेखि चाहिँ यो घर पनि सुरु भइसकेको छ। यहाँनिर यो मेन घर रहेको छ। यो बाटो चाहिँ यसो छ, हामी चाहिँ यो मेन चुचुरामा हामी चाहिँ उक्लिरहेका छौँ। एकदमै शानदार रहेको छ। देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ हाम्रो यो गाउँ सुरु भएको छ, यो मेन चुचुरा। गाइस, यहाँसम्म आउँदासम्म मलाई त यो खुट्टामा चोट नै लागेर देख्न सक्नुहुन्छ पुरै छाला नै गएको छ। म चाहिँ तपाईँहरूको लागि यहाँको खेतबारी देखाउँछु है त। ए देख्न सक्नुहुन्छ यो पहाडको यो खेत। ए यतापट्टि चाहिँ यो हाम्रो घरहरू रहेको छ। हामीहरू चाहिँ केही छिन आराम गरिसकेपछि फेरि हामी हाम्रो गन्तव्यतिर लागिसकेका छौँ। हाम्रो यो प्रोफेसनल ड्राइभर बाइक ड्राइभ गर्दै हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हामीले जति चढाइ गर्नुपर्ने गरिसक्यौँ। आज चाहिँ हाम्रो खलिहाई जाइती खलिहाई एकछिन खतरा डगरमा। यहाँ चाहिँ यो शारीरिक रुखा भयो, यहाँ चाहिँ यो सल्लाहको बोट रहेको छ। ऊ त्यहाँ रहेछ एउटा घर चाहिँ, ऊ त्यहाँ माथि।
गुराँसको फेद मुनि सम्झनाको छाया। और का हो? और का हो?
पता नहीं।
गर्दिन लाग्छ मलाई तिम्रै माया। आउँदैन हो।
सोल्टाहरू।
सोल्टाहरू, सोल्टीहरू।
ए बाटो चाहिँ यस्तो खतरनाक रहेको छ, मजा आइगयो। एकदमै खतरनाक बाटो रहेको छ। ए देखिराख्नु भएको छ यो बाख्राहरू हाम्रो चाहिँ यस्तो खतरनाक बाटो यार, राइट कसम यार, पहाडै पहाड।
यहाँ कुकुर ऐसे फेर ठाई ये लेके जाए टाइप देखती। यो ग्वालो कुकुर है कि ना?
हो, ग्वालो कुकुर एउटा बाख्रा छुटेको छ, उसलाई चाहिँ साथमा आफ्नो लगिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ त डगर बन्ने पुरा हिरो गाउँ मन। साथीहरू, यो ठाउँ चाहिँ पर्यटकीय स्थलले एकदमै राम्रो रहेको छ, तर यो बाटो नभएको कारणले चाहिँ मात्र यो क्षेत्र पछाडि परेको छ। यदि कारणवश भविष्यमा राम्रो बाटो बन्छ भने यहाँ चाहिँ व्यापारिक दृष्टिकोणले यो होटल व्यवसायहरू यसमा चाहिँ फस्टाउन सक्ने थुप्रै सम्भावना रहेका छन्। यो हरियाली चारैतिर हैन, प्रकृतिको काखमा रमाउनलाई चाहिँ पर्यटकहरू अवश्य यो ठाउँसम्म पुग्नेछन्। यो खानेपानीको यो पाइप रहेको छ, तपाईहरु देखिराख्नु भएको छ। यो चाहिँ यसरी खानेपानी लगिएको छ। यहाँदेखि खुल्ला पाइप छ, यो चाहिँ खोला रहेको छ। जय बजरंगबली, जोर लगा के हैया, जोर लगा के हैया। कस्तो लगा रहा तपाईलाई? चलो भाइ, पहुंच गए हैं हम ढकेलधुरा। ढकेलधुरा पहुंच गए हैं। यहाँनिर एउटा घर रहेको छ, चटक्क परेको सुन्दर। अनि यसमा चाहिँ गहुँ रहेको छ। साला हो कि
ए खुला
साला हो कि ये का हो यार?
पानी पानी घन्टौ
हामी चाहिँ परशु नगरपालिकाको 7 नम्बर वडामा हामी घुम्टे गडा भन्ने ठाउँमा छौँ। घुम्टे गडा हो, होस्,
घुम्तीगढा।
घुम्टे गडा भन्ने ठाउँमा छौँ। समथर जमिन रहेको छ यहाँ चाहिँ। समथर जमिनमा हामीहरू चाहिँ अहिले यो साँडनी खोलामा पुगेका छौँ। एकदमै ठुलो खोला रहेको छ। माछा नि मार्न जानुपर्छ यसमा, साँडनी खोलामा। चाँडनी होइन है गाइस, फेरि साँडनी होइन म साँडनी
राम्रो।
हो, साँडनी।
कति?
साँडनी स्वास्थ्य चौकी अनि यतापट्टि पुलिस चौकी पनि रहेको छ। यो हामी बजार एरियामा पुग्यौँ। यो चाहिँ बजार एरिया रहेको छ हाम्रो। बोलेरो हो यहाँसम्म केलाई
वातावरण
अहिले चाहिँ एकदमै राम्रो बाटो पायो है, बाइक छ।
हामीहरू चाहिँ बल्ल बल्ल यो डडेलधुराबाट हामी यो हाम्रो बेदकोट 7मा पुगिसकेका छौँ। सिद्ध सरोवर मन्दिर भएको ठाउँमा हाम्रो बोस पानी पिउँदै हुनुहुन्छ।
मिठा गिनु यार।
कैसन बा?
पहाड के पानी एकदम मीठ।
मस्त।
हाँ। चीनी डालल जस्तो।
अब मोर पाला।
ये हमार बस मिठा गेलाटै बाइकमा बैठल बैठल। डगर फे भयंकर खत्म रहा, खासै खत्म त नहीं रहा, ठीक ठीक रहा।
पानी स्वादै फरक भयो।
पहाड़ के पानी हो नि त, हमार पहाड़ के पानी त एकदम मिठास, एकदम मिठास, चीनी डालल जस्ता। ई हो का मंदिर हो यार? सिद्ध सरोवर, सिद्धनाथ मंदिर हो ई। यहाँ ई दाउरा कटना यहाँ रहर सख्त मनाही बा हुँ। ये हमार सामान लगभग 2 महीना पौनी खा ढेल यार।
का चीज?
ई सामान का हमार सामान है।
हाँ, तो पिरवा देला बा यार सामान।
चलिए, अब फिर यहाँ से अब हमरा अपन घर ओर जिना कंटिन्यू करब।
गन्तव्य
ली, कहाँ का का करबी करी।
हामीहरू चाहिँ अब घरतर्फ गइराखेका छौँ, यो सुन्दर प्रकृतिसँग रमाउँदै, होइन बस? तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चुनेपानी, यानि कि यो बन्डाटाल, पुरानो, अहिले चाहिँ सिद्ध सरोवर आउने टाल हो, ओ सरी, बाटो हो। यो बाटो चाहिँ हाम्रो बन्डाटाल, अहिलेको सिद्ध सरोवर तालसम्म आउँछ। यो प्रकृतिसँगै रमाउँदै, खेल्दै, होइन, टिकटक बनाउँदै, पक्कै पनि तपाईँहरू यो ठाउँसम्म आउनुहोला। यो ठाउँले चाहिँ यहाँका आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई एकदमै पर्खिबसेको छ। अब हामी पनि घरतिर गइराखेका छौँ। हाम्रो आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, बाई बाई, अनि have a nice day.